सुकुम्बासीको समस्या समाधान गर्न लिएर आएको भने पहिला सुरुमा तथ्याङ्क ल्याउनुहोस्। देशव्यापी रूपमा यो गाह्रो काम छैन, स्थानीय तह किन बनाएको? काठमाडौँको जग्गा महँगो छ, कहाँबाट कहाँबाट आएर झ्याप्प दलहरूको संरक्षणमा आएर 10 वर्ष अगाडिदेखि बसेर आएर जमिन पाउँछ, अनि फेरि यो साइकल रिपिट हुँदैन भन्ने पनि कहीँ केही पनि छैन।
सोभिता गौतमले यति मजाले क्लियर गरिदिनु भएको छ कि ठुलो व्यक्तिहरू जसको पहुँच छ उनीहरूको लागि मात्रै कानुन बनाउँदो रहेछ त भन्ने कुरामा पनि क्लियर हुन्छ होला एउटा स्कुल पढ्ने 8 क्लासको बच्चा पनि। त्यसरी
राम्रोसँग कान खोलेर सुन्नुहोस्, मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु।
सुकुम्बासीलाई औजार बनाएर यो भूमि वितरण गर्नको लागि तथ्याङ्क बिना कुनै पनि टार्गेट नै नराखिकन यसरी अस्पष्ट तरिकाले यो भूमि विधेयक लिएर आइएको छ। यसमा हाम्रो सहमति छैन।
मेरै घर जुम्ला जाँदाखेरि हामीलाई कहिलेकाहीँ एक हप्ता बाटोमा अड्किनुपर्छ, वातावरणीय यो अध्ययनै नगरेर।
कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन।
हात्ती आयो, बाघले मान्छे मार्यो, यो भयो त्यो भयो भनेर पनि हामी कम्प्लेन गर्छौँ।
नक्साङ्कन गर्ने कुराहरू थपिएका छन्, यसमा पनि मेरो सहमति छैन। यथास्थितिमा पास हुने स्थिति आयो भने यसको भारी चाहिँ हामीले
संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन, त्यहाँ झल्किएको छैन। दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ। समावेशितालाई कसरी हेरेको छ सरकारले, यो बारेमा पनि सरकारले हामीलाई जानकारी दियोस्।
आज जो शक्तिमा छौँ भोलि शक्तिमा नहुन सक्छौँ, भोलि शक्तिमा हुने मान्छेको पनि यही तरिकाको हुन सक्छ।
पहिला समितिमा पनि त त्यो डेटा आओस् न त, कतिजना भूमिहीनहरू हुनुहुन्छ, कतिजना त्यस्तो व्यक्ति हुनुहुन्छ जसलाई साँच्चीकै नै भूमिको जरुरत छ भनेर।
कार्यकर्ताहरूलाई चाहिँ संरक्षण गर्नको लागि अव्यवस्थित बसोबासी भनेर लिएर आइएको यो दफामा मैले अलिकति स्ट्रेस गरेँ।
आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ।
पहुँच भएको होला, पैसा भएको होला, यो देशका ठुल्ठुला धनाढ्य बिजनेसम्यानहरू मात्रै नागरिक हुन् कि ती सामान्य व्यक्तिहरू जसलाई चाहिँ साँच्चीकै भूमिको जरुरत छ।
केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रास्वपा जिम्मेवार पार्टी हो। छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने, यो बारे पनि सरकारले हामीलाई स्पष्ट पारिदियोस्। हाम्रो गम्भीर चिन्ताको विषय हो।
यसरी हामीले दियौँ भन्ने कुरा पारदर्शी तरिकाले देखाउनुपर्छ कि जमिन भन्ने कुरा अपारदर्शी तरिकाले दिइरहन मिल्छ? सबै कुरा एकदम हामीले वेबसाइट खोल्दाखेरि स्पष्ट तरिकाले देखिन पाउनुपर्छ। कोही मान्छेले चाहिँ 10 वर्ष अगाडि एउटा ठाउँमा मानौ काठमाडौँ, अहिले भर्खर यहाँ प्रेम मान्यले भन्नुभयो काठमाडौँको जग्गा महँगो छ, कहाँबाट कहाँबाट आएर झ्याप्प दलहरूको संरक्षणमा आएर चाहिँ कहीँ नजिकै चट्ट लगाएर बस्या छ, 10 वर्ष अगाडिबाट त अब दिने भनेर कानुनमा खुलाइसकेको छ। काठमाडौँको जमिनमा कोही आएर राजनीतिक दलको संरक्षणमा आएर बसेर जग्गा 10 वर्ष अगाडिदेखि बसेर आएर जमिन पाउँछ, अनि फेरि यो साइकल रिपिट हुँदैन भन्ने पनि कहीँ केही पनि छैन, किनभने यसको अन्त्य हुने कहीँ चक्र नै देखिँदैन। भोलि यो 20औं वर्षपछि यही निरन्तर हुने हो भने 20औं वर्षपछि आउने सरकारले पनि यस्तै कुरा निरन्तरता दिन्छ। सरकारी जग्गा जति जति सबै बाँडेर सक्ने त होइन होला। अनि कोही मान्छेले राजनीतिक दलको संरक्षणमा आएर जमिन चाहिँ काठमाडौँमा कब्जा गरेर बस्छ, उसले चाहिँ पाउँछ त्यो जमिन। अनि यहाँ चाहिँ अरू मानिसहरूले मरिमरि दुःख गरेर एउटा जमिनको टुक्रा किन्नको लागि मान्छे विदेशिनु परिरहेको अवस्था छ। यो समान हुन सक्छ? यो चाहिँ मिल्दैन। त्यसकारणले यो भूमि विधेयक तपाईँहरूले ल्याउनु भएको सरकारले, म मन्त्रीज्यूलाई एकदमै स्पष्ट निवेदन गर्छु, पहिलो चरणको त्यो घर जग्गा सम्बन्धी हेर्नुहोस्, 8औं संशोधनदेखि नै सुधार गर्नुपर्छ र यो दोस्रो पार्टको भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्न लिएर आएको भने पहिला सुरुमा तथ्याङ्क ल्याउनुहोस्। देशव्यापी रूपमा यो गाह्रो काम छैन, स्थानीय तह किन बनाएको? सङ्घीयतामा गइसकेपछि हरेक स्थानीय तहबाट आउँछ डेटा, कति भूमिहीन छन्, कति सुकुम्बासी छन्, कति अव्यवस्थित बसोबासी छन्, को चाहिँ हामीले संरक्षण गर्नुपर्ने, सबैबाट डेटा निकाल्नुहोस्। स्थानीय सरकारबाट अहिले आउँछ, त्यो स्थानीय तहको डेटा निकालिसकेपछि टार्गेट बनाऊ, अबको 10 वर्षमा सिद्ध्याउने हो कि यो समस्या, अबको 20 वर्षमा सिद्ध्याउने हो कि हरेक सरकार आउँदाखेरि पनि मास्टर प्लानमा काम गर्नु पर्यो। एउटा सरकारले मानव केही हजारको समस्या समाधान गर्यो भने अर्को सरकार आउँदा केही हजारको अर्को सरकारले समाधान गर्छ। समस्या हामीलाई समाधान गर्नुपर्ने राजनीति त जनताको मुद्दा समाधान गर्नलाई हो भनेदेखि जसले गर्दा पनि फरक नपर्ला नि त। त्यसकारणले जमिनलाई औजार बनाएर भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई औजार बनाएर यो भूमि वितरण गर्नको लागि तथ्याङ्क बिना कुनै पनि टार्गेट नै नराखिकन यसरी अस्पष्ट तरिकाले यो भूमि विधेयक लिएर आइएको छ। यसमा हाम्रो सहमति छैन। यसलाई चाहिँ व्यापक रूपमा छलफल गरियोस्। यही समिति हो, यही समितिबाट गरियोस्। अहिले मान्य सदस्यज्यूहरूलाई मेरो के आग्रह छ भने यहाँहरू सबैजना एकदम सफा हृदयले आउनुभएको, केही गरौँ, कानुन निर्माण गरौँ भनेर आउनुभएको, तर तपाईँहरूको प्रयोगबाट, तपाईँहरूलाई प्रयोग गरेर यो कानुन चाहिँ दुरुपयोग हुने स्थिति भयो र दुरुपयोग हुने तरिकाले यो कानुन निर्माण भयो र यथास्थितिमा पास हुने स्थिति आयो भने यसको भारी चाहिँ हामीले हाम्रो पुस्ताहरूले एकदम नराम्रोसँग यसको कन्सिक्वेन्सेस भोग्नुपर्छ, यसको परिणाम भोग्नुपर्छ। यसलाई राम्रोसँग अध्ययन गरेर यसलाई तथ्याङ्क को आधारमा स्पष्ट बनाउने काम गरौँ। र यसमा यो राष्ट्रिय निकुञ्ज र वन ऐनमा यो पुनः नक्साङ्कन गर्ने कुराहरू थपिएका छन्, यसमा पनि मेरो सहमति छैन। यो एकपटक भन्ने शब्द चाहिँ जहिले पनि दुरुपयोग हुन सकिने विषय हो जस्तो मलाई लाग्छ। सरकार आउँदै पछि बहुमतको शक्तिमा, आज जो शक्तिमा छौँ भोलि शक्तिमा नहुन सक्छौँ, भोलि शक्तिमा हुने मान्छेको पनि यही तरिकाको हुन सक्छ। यो नजिर बसाउने काम गलत हो। अहिले सरकारले गरिराखेको छ, अहिले सरकारलाई अबदेखि यस्तो गर्दैनौँ भन्ने लाग्छ, तर सधैँभरि यही सरकार नहुन सक्छ। भोलि आउने नयाँ बनेका सरकारहरूले पनि यही प्रकारको नजिरहरूलाई चाहिँ अवलम्बन गर्ने हुन सक्छन्। त्यसकारणले यो गलत नजिर स्थापित गर्ने काम राजनीतिक वृत्तमा विशेष गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र एकदम सीमान्तकृत वर्गको एकदम दुरुपयोग गरेर अथवा उहाँहरूलाई औजारको रूपमा प्रयोग गरेर गर्ने काम चाहिँ बन्द गरौँ। यो नक्साङ्कन गर्ने काम ठिक छैन। यो वितरण गर्नलाई नै यो पुनः नक्साङ्कन गर्ने भनेर भनिएको हो। पहिला तथ्याङ्क बनाऊ, तथ्याङ्क बनाइसकेपछि दिनुपर्ने रहेछ भने पछि नक्साङ्कन गर्नुपर्ने कुरा पनि छलफल गर्न सकिन्छ, राष्ट्रिय सहमति गर्न सकिन्छ, तर पहिला तथ्याङ्क हुनु पर्यो, हामीले कतिको समस्या समाधान गर्ने हो भन्ने कुरा चाहिँ। त्यसकारणले मैले तीन चरणमा मेरा कुराहरू राखेँ। पहिलो घर जग्गा व्यवसाय सम्बन्धी तीन चरणमा लिएर आएको आठौँ संशोधनदेखि भएको यो एउटै कुरा, एउटै उद्देश्य प्राप्तिको लागि तीन चरणमा गरिएको संशोधनको प्रयास। त्यसपछि यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको प्रयोग गरेर आफ्ना कार्यकर्ताहरूलाई चाहिँ संरक्षण गर्नको लागि अव्यवस्थित बसोबासी भनेर लिएर आइएको यो दफामा मैले अलिकति स्ट्रेस गरेँ। त्यसपछिबाट यो पुनः नक्साङ्कनको विषय, पुनः नक्साङ्कन हुन पनि सक्ला भोलिको राष्ट्रिय सहमतिको आधारमा, तर बिना तथ्याङ्क पुनः नक्साङ्कन गर्ने विषय किमार्थ स्वीकार्य छैन।
यो विधेयक आएको थियो र यो विधेयक त सामान्य तरिकाले ल अब नागरिकको लागि काम गरौँ न त, अब हामीले चाहिँ साँच्चीकैका भूमि जो भूमि छैन जोसँग साँच्चीकैको पीडितहरू छन् उनीहरूको लागि अब कानुन बनाउन त भन्ने भन्दा पनि त्यही पुरानो योजनाको लागि चाहिँ निर्णायक भाग बनेर आएको हो। सजिलो तरिकाले कसैले नबुझोस् भनेर चाहिँ पहिलोले चाहिँ हदबन्दी नै हटायो, दोस्रोले हदबन्दी उल्लङ्घन गरी खरिद गरिएको जमिनलाई वैध बनायो र अहिले त्यही इजी बनाएर अहिले त्यही प्रक्रियाबाट छुटेकाहरूलाई समेट्ने गरेर एउटा मजाले ढोका खोलिदिउँ भन्ने हिसाबले चाहिँ यो विधेयक आएको चाहिँ हाम्रो पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले नै महसुस गरेको छ। बाँकी अझ मैले धेरै भन्नुभन्दा पनि भर्खर मात्रै माननीय सोभिता गौतमले यति मजाले क्लियर गरिदिनु भएको छ कि सामान्य एकजना नागरिकले पनि यसको विषयमा चाहिँ हेऱ्यो भने, स्कुल पढ्ने स्टुडेन्टले पनि हेऱ्यो भने नेपाल सरकारले, अहिलेको सरकारले चाहिँ कुन हिसाबले चाहिँ हाम्रो लागि कानुन बनाउँदो रहेछ त, नागरिकको लागि चाहिँ साँच्चीकै कानुन बनाउँदो रहेछ कि यो देशको नागरिक भनिनेहरूको लागि मात्रै यो ठुलो ठुलो व्यक्तिहरू जसको पहुँच छ उनीहरूको लागि मात्रै कानुन बनाउँदो रहेछ त भन्ने कुरामा पनि क्लियर हुन्छ होला एउटा स्कुल पढ्ने 8 क्लासको बच्चा पनि त्यसरी भनिदिनु भएको छ। धन्यवाद माननीय सोभिता गौतमजीलाई। मैले हालेका संशोधनहरूमा चाहिँ अझ पनि म यही समितिमा छु र यसलाई चरणबद्ध रूपमा चाहिँ अझ डिटेल्समा काम गरौँला र हाम्रो मेन उद्देश्य यो विधेयकमा हामीले संशोधन हाल्नु र अझ पनि यो विधेयकलाई चाहिँ अझ रिफर्म नै गरौँ, यो हुँदैन भन्नुको कारणहरू पनि अझ त्यसमा अझ डिटेल्समा काम गरौँला। मेरो मन्त्रीज्यू यहीँ हुनुहुन्छ र सभापतिज्यू उता हुनुहुन्छ, सभापति सचिवालयबाट पनि हुनुहुन्छ र मेरो एउटा आग्रह चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला चाहिँ हामी क्लियर चाहिँ हुनुपर्छ, हामीलाई डेटा चाहिन्छ। पहिला समितिमा पनि त त्यो डेटा आओस् न त, कतिजना भूमि हीनहरू हुनुहुन्छ, कतिजना त्यस्तो व्यक्ति हुनुहुन्छ जसलाई साँच्चीकै नै भूमिको जरुरत छ भनेर। मैले एउटा कार्यक्रम बनाएको थिएँ म टिभी हुँदाखेरि, नदेखेको नेपाल भनेर। त्यसमा हामीले यो सुकुम्बासी भूमिहीन सम्बन्धी कार्यक्रम बनाउँदाखेरि मलाई धेरै कुरा बुझेको छ कि म आफै फिल्डमा गएर बुझ्दाखेरि चाहिँ यति धेरै यस्तो व्यक्तिहरू हुनुहुन्थ्यो जो विभिन्न राजनीतिक दलमा समावेश हुनुहुन्थ्यो। उहाँहरूको गाउँमा टन्न जग्गा जमिन छ, काठमाडौँमा पनि अर्को जमिन छ, तर त्यहाँ सुकुम्बासी बनेर बस्नु भएको छ। होइन, हामी आन्दोलनहरूमा जान्छौँ, हामी यहाँ बस्छौँ, हामी यो पार्टीको, हामी त्यो पार्टीको भनिराख्नु भएको थियो त्यो बेलामा। र अहिले आएर झन् क्लियर भयो यो भूमि सम्बन्धी यो विधेयक आइसकेपछि झन् के क्लियर भयो भन्दाखेरि चाहिँ हामी कसका लागि काम गरिरहेछौँ, यो विधेयक के को निम्ति आएको रहेछ भन्ने कुरा चाहिँ अझ बेसी प्रष्ट भयो र यो कदापि पनि मान्य चाहिँ हुने छैन। र अर्को चाहिँ यो के अरे यो दफा 12(6) स्वीकृत गराउनु पर्ने हदबन्दी सम्बन्धीको विषयको कुराहरू चाहिँ डिपिआर, वातावरणीय अध्ययन प्रतिवेदन तयार नगर्ने सम्बन्धी जुन कुराहरू आइरहेको छ, हामी अहिले पनि कति ठाउँ यति धेरै पहिरोहरू गइराखेको छ यो वातावरणीय अध्ययन नगरेर यति ठाउँ पहिरो गइरहेको छ। मेरै घर जुम्ला जाँदाखेरि हामीलाई कहिलेकाहीँ एक हप्ता बाटोमा अट्किनुपर्छ वातावरणीय यो अध्ययनै नगरेर। अझ पनि यस्तो चिजहरूलाई बढावा दिने हो भनेपछि त कहाँ के नै बाँकी रहन्छ होला त? क्लाइमेट चेन्ज सम्बन्धीका कुरा कहाँ गए यता? यो कुरा पनि मान्ने चाहिँ हुने छैन, यो कुरा पनि मानिँदैन। र अर्को यो वन जङ्गल र यो राष्ट्रिय निकुञ्ज सम्बन्धीको यो पृथ्वी चाहिँ सिर्फ बोल्न सक्ने मनुष्यको लागि मात्रै त होइन होला नि त, त्यहाँ बस्ने त जनावरहरूको लागि पनि होला। हामीले जहिले पनि आफ्नो मनमानी मात्रै गरेर हुँदैन। अनि फेरि के हुन्छ, हात्ती आयो, बाघले मान्छे मार्यो, यो भयो त्यो भयो भनेर पनि हामी कम्प्लेन गर्छौँ, अनि उनीहरूको आफ्नो ठाउँ पनि हामीले नछोड्ने भन्ने हुन्छ। यो पनि एकदम गलत भएको छ। अर्को कुरा चाहिँ वन जङ्गलको जमिन वन जङ्गलमै हुनुपर्छ, राष्ट्रिय निकुञ्जको जमिन राष्ट्रिय निकुञ्जमै हुनुपर्छ र हामीले त्यसको संरक्षण गर्नुपर्छ। हाम्रो आउने भावी पुस्तालाई चाहिँ हामीले के देखाउने हो र? अर्को कुरा चाहिँ तपाईँहरूले यो घाट समेत पनि छोड्नु भएको छैन कि यो घाट समेत पनि नछोड्नु। मान्छे मरेपछि त लास्टमा जानेर जिन्दगीभर आफूले कमाएको चिज पनि त्यागेर लास्टमा जाने ठाउँ पनि नछोड्नु भनेको यो कहाँसम्मको कुटिल सोच ल्याएर आएको यो विधेयक हो भन्ने कुरा। बाँकी चाहिँ मैले धेरै राखिनँ। माननीयज्यूहरूले हाम्रो पार्टीबाट हिजो माननीयज्यूहरूले पनि कुरा राख्नुभयो, अहिले माननीयज्यू सोभिता गौतमजीले पनि राख्नुभयो। यो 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 जुन हिसाबले यो आएको छ यसको रिफर्म हुँदैन र यसको चाहिँ यो हिसाबले यो हामीले नागरिकको लागि चाहिँ कानुन बनाउने हो र यो देशको नागरिक को हुन्? पहुँच भएको होला, पैसा भएको होला, यो देशका ठुल्ठुला धनाढ्य बिजनेसम्यानहरू मात्रै नागरिक हुन् कि ती सामान्य व्यक्तिहरू जसलाई चाहिँ साँच्चीकै भूमिको जरुरत छ, कसैले चाहिँ पाएको पाए, कसैले पाउँदै नपाउने, एक्सेसको हिसाबमा पाउने भन्ने हुँदैन। हामीले त्यो व्यक्तिको निम्ति चाहिँ कानुन बनाउने हो, जो व्यक्ति चाहिँ साँच्चीकै निडेड छ त्यो व्यक्तिको लागि चाहिँ हामीले कानुन बनाउने हो। र जबसम्म यो विधेयकले त्यो व्यक्तिको लागि बोल्दैन र यो विधेयकले त्यो व्यक्तिको लागि काम गर्दैन, यो विधेयकलाई मानिँदैन। समितिमा पनि यो कुरा पछि विस्तारको रूपमा यो पोइन्ट वाइज बुलेट वाइज हामी कुरा राख्ने नै छौँ। त अन्तिममा पनि म के भन्ने चाहिँ यो विधेयकले रिफर्म गर्दैन र यो विधेयकले नागरिकको आवाज बोल्दैन र नागरिकको काम लागि काम गर्दैन भनेपछि यो विधेयक चाहिँ मान्य हुने छैन।
यो सदनलाई अवगत नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी विगत केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने निकृष्ट कार्य विरुद्ध संसदीय छानबिन समिति वा उच्चस्तरीय जाँचबुझ आयोगको मागसहित सदनमा विरोधमा उभिएको छ। यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन सभामुख महोदय, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ।
सभामुख महोदय, हाम्रो माग हिजो पनि र आज पनि एउटै छ। नागरिक बेचिनु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय होइन। उच्च स्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्छ। हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ सभामुख महोदय। त्यसकारणले हामी विरोध स्वरूप आज पनि यो संसद बहिष्कार गर्छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ। यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रास्वपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनु भयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौँ एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौँ मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान, भिसा लगायतका कुराहरूमा भिसा लगाएर नेपालीहरूको नेपाली। म नवगठित सरकारलाई हार्दिक बधाई दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट म सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री सफल हुनु भनेको देश नै सफल हुनु हो। त्यसैले यो कार्यकालमा प्रधानमन्त्रीज्यू र सरकारले गरेका समृद्धिका मुद्दामा, सुशासनका मुद्दामा हाम्रो तर्फबाट पूर्ण सहयोग रहने नै छ। तथापि भ्रष्टाचारका मुद्दाहरूमा भने हामी निर्मम भएर हाम्रो पुरानै शैलीमा हामी खरो उत्रिने नै छौँ। तसर्थ अबको सशक्त प्रतिपक्ष भएको नाताले सरकार गठनको प्रारम्भमै सरकार गठनको सैद्धान्तिक जगबारे हाम्रा केही जायज जिज्ञासाहरू छन्, चासोहरू छन्, त्यो म यहाँ प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, मध्यरातमा दुई ठुला दलहरूले सम्झौता गरेर पुरानो सरकार ढलेर जुन नयाँ सरकार गठन भएको छ, राजनैतिक सिद्धान्तमा एकदमै दुईटा अपोजिट पोलमा रहेका दुईटा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जम्मा भएर दल गठन भएको छ। यो सामान्य कुरा होइन सम्माननीय सभामुख महोदय। यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी गरियोस्, जनतालाई
मान्य सदस्य 2 मिनटभित्र राखिदिनु होला, 1 मिनट करिब सिद्धिएको छ।
सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस् सभामुख महोदय। त्यस्तै नवगठित सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो, यसमा यो बारे पनि हामी जिज्ञासा राख्न चाहन्छौँ। किनभने अहिलेको मन्त्रीमण्डलको स्वरूप हेर्दाखेरि संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन, त्यहाँ झल्किएको छैन, दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ। समावेशितालाई कसरी हेरेको छ सरकारले, यो बारेमा पनि सरकारले हामीलाई जानकारी दियोस्। त्यस्तै गरी यो सरकारले स्वार्थको द्वन्द्वलाई कसरी हेरेको छ, कतिको संवेदनशील भएको छ, मन्त्रीले आफ्नो व्यवसाय मिल्ने प्राधिकार ग्रहण गर्न मिल्ने कि नमिल्ने, सरकारले यो विषयमा पनि हामीलाई जानकारी दिनुपर्ने हुन्छ। त्यस्तै यो नियामक निकायमाथिको राजनैतिक हस्तक्षेप र त्यहाँमाथिको रजगजबारे सरकारको के छ यो बारे पनि सरकारले प्रारम्भमै स्पष्ट पारिदियोस्। भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने, यो बारे पनि सरकारले हामीलाई स्पष्ट पारिदियोस्। हाम्रो गम्भीर चिन्ताको विषय हो। तर अब प्रारम्भमै मैले भनेको जस्तो हामी सुशासनका मुद्दामा सरकारलाई सहयोग गर्न चाहन्छौँ, तर अब यो प्रारम्भमै हामी सरकारबाट के चाहिँ अपेक्षा गर्छौँ भनेदेखि मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस्। यो नियम अनुरूप नै हामीले गर्नुपर्ने हुन्छ। त्यसै कारणले मन्त्रीज्यूहरूबाट त्यो अपेक्षा गर्छु। जे होस्, सरकारको कार्यकाल सफल रहोस्। म पुनः दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्रीको सफलता भनेको देशको सफलता हो। सुशासनका मुद्दामा हामी तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्न चाहन्छौँ, तर भ्रष्टाचारका मुद्दामा हामी फेरि पनि खरो उत्रिने नै छौँ। यति कुरा जानकारी सदनलाई गराउन चाहन्छु। धन्यवाद।